रबि लामिछाने भनेको म आम जनताहरूलाई यो भन्न चाहन्छु, प्रचण्ड केपी देउबाको दोस्रो रूप बनाएर ठग्नलाई पठाएको विदेशी एजेन्टको एउटा दलाल हो यो पनि। यो सानो दलाल अहिले छ भने भोलि गएर भोलि ठुलो दलाल बन्नेछ।
कसरी तपाईँ यो भन्न सक्नुहुन्छ?
यो कसरी भन्न सक्छु भने उसले कुनै एकपटक कुनै समयमा भनेको थियो नेपाललाई भारतमा विलय बनाउनुपर्छ भनेर भनेको थियो र एकपटक बिचमा जब चुनावको बेलामा आइराखेको थियो त्यो बेलामा उसले भनेको थियो हामी हिन्दू अधिराज्य र मतलब राज संस्था कायम गराउन हाम्रो चाहनेहरू यसमा नआउनुहोस् भनेर स्वर्णिम वाग्लेले पटक पटक मिडिया मार्फत उसले हामीलाई चेतावनी दिइराखेको छ। अब नेपाली जनतालाई बुझाउन बडा साह्रै गाह्रो पर्यो। एक बोतल रक्सी त्यो सडेको कति दिनको मासु ल्याएर खुवाइदियो भने नेपाली जनता भोट त्यतै हाल्यो। ओली, प्रचण्ड र देउबा तीन सरकार भएर यो देशमा चलाइराखेका छन्। अब यसलाई तोड्न पर्ने बेला आएको छ, अन्यथा नाइ भने यो राष्ट्र र जनता नै विखण्डनको स्थितिमा यिनीहरूले लैराखेका छन्। हामी ठुलो ऋणको भारमा छौँ। अहिले विदेशीले ऋण दिइराखेको छैन, यिनीहरूलाई दुनियाँ विश्वले फटा भनेको छ। तपाईँहरू के फटाको पछाडि लाग्नुहुन्छ कि सज्जनको पछाडि लाग्नुहुन्छ? जनताले रोज्ने बेला आएको छ। उहाँहरूले गरेका कर्म त हामीले भोगिराखेका छौँ। आज दुर्गा प्रसाईले के गरेका थियो र बिचरा आज लगेर त्यसलाई अहिले सबै लगेर उसले थुनिराखेको छ। किनभने यो बेधर्मीहरूले धर्मीहरूलाई त यिनीहरूले जसरी पनि दबाउन चाहन्छन्। एमाले, काङ्ग्रेस, माओवादी भनेर जो भनिए तापनि यिनीहरू केही समय राज संस्थाले पनि कम्युनिस्टलाई छाडिदिएको हो। आज त्यसैको प्रतिफलस्वरूप राज संस्थाले आफ्नो हाम्रो वीरेन्द्र सरकारले वंशनाश नै हो, उहाँले क्षति बेहोर्नु पर्यो र यिनीहरूले जनतालाई सस्ता नारा दिएर अब विदेशीले आन्दोलन दिएर यिनीहरूले यो देशमा आन्दोलन गरेर जितेर आएका छन्। यिनीहरूले राष्ट्र र जनताको पट्टि त हेर्दै हेर्दैनन्। त्यो चाहिँ तपाईँले भन्नु राम्रो कुरा हो, मैले आफ्नो कुरा राख्न पाएँ। उहाँहरूले जसरी रेल ल्याउँछौँ भनेर चाहिँ सानसाना कार्टुनका रेल बनाएर देखाउनुहुन्छ कहिले होइन, कहिले चाहिँ के गर्नुहुन्छ। उहाँहरूका यस्ता लीला, उहाँ त उखाने टुक्कावाला हो, उहाँ देशको भलाइ गर्नेवाला होइन। एउटा देशको प्रधानमन्त्री जाँदा देशमा चाहिँ उहाँहरूले चाहिँ करोडौँ रुपियाँ एउटा व्यक्तिसँग लिएर गएर ती जनतालाई उहीँ छोडेर आएर मानव तस्कर गरेको यो विश्व इतिहासमा नेपालका नेताहरू फटा भनेर चिनिने मौका पाउनुभयो। केपीको नाम लिँदा त यो गनाएको तन्त्रको नाम लिँदा त मलाई त एलर्जी भएर आउँछ। नेपाली जनताले पनि अब एलर्जी भइसकेको छ र यो देशलाई अब यी नेताहरू, यी दलाल, यी मानव तस्कर, भ्रष्टाचार, धर्मछाडा नेताहरूबाट यो देशको रक्षा हुन सक्दैन। अब एउटा विकल्प मात्र भनेको रामराज्य परिषद हो। यसमा सबै सङ्घ सङ्गठन र यो जति पनि हिन्दू राज्य चाहने, धर्म संस्कृतिलाई चाहने, यो देश विखण्डनबाट बच्न चाहनेहरू हामीमा एकत्रित हुनुहोस् भन्ने म हजुरहरूलाई दिन्छु। फोन नम्बर पनि दिन्छु, 9848063900मा सम्पर्क गरेर आफू यसमा अभियानमा जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र अरू बाँकी प्रश्न
जस्तो अहिलेको राजनीतिक घटना होइन, जस्तो एमाले 70 वर्षभन्दा माथि भएको नागरिकलाई आफ्नो पार्टीको सदस्य नबनाउनु भन्ने जुन यो कुरा भएको छ नि, यसले चाहिँ विद्यादेवी भण्डारीलाई निकै नै प्रभाव परेको छ क्या होइन?
घटना नभन्नु।
यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
मैले यस विषयमा यो भन्न चाहन्छु, यिनीहरू यो एमाले, काङ्ग्रेस, माओवादी भनेर जो भनिए तापनि यिनीहरू केही समय राज संस्थाले पनि कम्युनिस्टलाई छाडिदिएको हो। आज त्यसैको प्रतिफलस्वरूप राज संस्थाले आफ्नो हाम्रो वीरेन्द्र सरकारले वंशनाश नै को उहाँले क्षति बेहोर्नु पर्यो र यिनीहरूले जनतालाई सस्ता नारा दिएर अब विदेशीले आन्दोलन दिएर यिनीहरूले यो देशमा आन्दोलन गरेर जितेर आएका छन्। यिनीहरूले राष्ट्र र जनताको पट्टि त हेर्दै हेर्दैनन्। यो देशलाई विखण्डन गर्ने र यो देशलाई चाहिँ जनतालाई जसरी पनि दुःख दिने, उनीहरूले आफ्नो भुँडी कमाउने, भुँडी भर्ने काम भइराखेको छ। यिनी नेताहरूबाट यो देशबाट हामीले निकास पाउँला अथवा हामीले भविष्यमा शान्ति होला भनेर कुनै पनि नेपाली जनताले सोच्नु त्यो आफैलाई मूर्खता हो, आफैले आफैलाई बेच्नु हो भन्ने मैले विश्वास गर्छु। त्यसकारण रामराज्य परिषद नै महान छ।
जस्तो हाम्रो अहिलेको नयाँ पार्टी रासपाले जुन तपाईँले रामराजाको परिकल्पना गर्नुभएको छ नि, के त्यो रासपाले पुरा गर्न सक्छ त?
हजुर, रासपाले त हिजो अस्ति भित्रमा यहाँ कति मिडियामा कति उसको चाहिँ बहस भइराखेको छ।
हजुर,
हिन्दूका मत दिएर जसले गएर उसमा रोडमा गएर साइन गर्नुभयो नि उसको पक्षमा, आज मेरो यो पक्षमा छैन। यो देशलाई उहाँले इन्डिया मिलाउन चाहनुहुन्छ। रबि लामिछाने भनेको म आम जनताहरूलाई म यो भन्न चाहन्छु, प्रचण्ड केपी देउबाको दोस्रो रूप बनाएर ठग्नलाई पठाएको विदेशी एजेन्टको एउटा दलाल हो यो पनि। यो सानो दलाल अहिले छ भने भोलि गएर भोलि ठुलो दलाल बन्नेछ।
भनेपछि रविलाई पनि विदेशबाटै पठाएको हो।
विदेशबाट पठाएको यो अहिले त छ्याप्ती म उसमा मिडियाहरूमा आइरहेछ नि, हेर्नुभयो होला नि।
कुन देशबाट के भन्नुहोस् त तपाईँ? भनेपछि नेपालको राजनीति विदेशबाट चल्छ
जसले गएर त्यहाँ हस्ताक्षर गर्नुभयो नि, यो हिन्दू राज्यको र यो धर्म संस्कृतिको पक्षमा ऊ हामी छैन भनेको छ। ऊ राज संस्था अखण्ड नेपाल र हिन्दू राष्ट्रको पक्षमा त्यो छैन। यदि कोही नेपाली जनता त्यसको भ्रममा हुनुहुन्छ भने छोडेर राम राज्य परिषदमा आउनुहोला। त्यो यो जुन अभियान तपाईँले चाहनुभएको छ त्यो हामीले इच्छा पुरा गर्न सक्छौँ।
होइन, तपाईँले रबि लामिछानेलाई विदेशबाट पठाएको भन्नुभयो, ठ्याक्कै भनिदिनुहोस् कुन देशबाट पठाएको, कि हावाको कुरा गर्दै हुनुहुन्छ?
यो अमेरिका र भारतकै एजेन्ट हो।
कसरी तपाईँ यो भन्न सक्नुहुन्छ?
यो कसरी भन्न सक्छु भने उसले कुनै एकपटक कुनै समयमा भनेको थियो यो नेपाललाई भारतमा विलय बनाउनुपर्छ भनेर भनेको थियो र एकपटक बिचमा जब चुनावको बेलामा आइराखेको थियो त्यो बेलामा उसले भनेको थियो हामी हिन्दू अधिराज्य र मतलब राज संस्था कायम गराउन हाम्रो चाहनेहरू यसमा नआउनुहोस् भनेर स्वर्णिम वाग्लेले पटक पटक मिडिया मार्फत उसले हामीलाई चेतावनी दिइराखेको छ।
होइन, ठ्याक्क तपाईँको भनाइ सुन्दा नि सर, ठ्याक्क तपाईँको भनाइ सुन्दा हामी विदेशबाट मान्छे ल्याउँछौँ, नेपाललाई स्वर्ग बनाउँछौँ, यो त रबि लामिछानेले भनेको छ नि त।
त्यसकारण म भन्न सक्छु। होइन, हामीले विदेशबाट मान्छे ल्याउँछ भनेको होइन, विदेशीका मान्छेहरूलाई यहाँ उद्योग धन्दा खोलेर बनाउँछ भनेको हो।
त्यही होइन, त्यही त भनेको। होइन, रबि लामिछाने पनि यही त भनेको छ नि।
उहाँले नै उहाँले एउटा त्यो काम गर्छु भनेर एउटा भिजन दिएर त जनताका अगाडि जानु पर्यो नि, एउटा भिजन दिएर त जनताका जानु पर्यो नि। नेताहरूले त राम्रा राम्रा ठुला भाषणहरू त पटक पटक दिँदै आएका छन् नि, तर इतिहासमा कहिले पनि पुरा गर्न सकेनन्। यिनीहरू धन भाँसिँदै गए, यिनका कुकर्महरू। मान्छे कर्मले ठुलो हुन्छ, जातले ठुलो हुँदैन। कर्म गर्न सक्न पर्यो। भाषणले मात्रै नेता ठुलो हुँदैन, काम गरेर देखाउनु पर्यो। नेता बन्ने कृति राख्नका लागि हो, नेता बन्ने कमाउन, ठग्न, आफन्तहरूलाई माथि बनाउन जाने होइन।
भनेपछि रविको पक्षमा जनता छैनन्।
जनता भएका जनता पनि अब भड्किन लागे।
अब जनताले अब रबि लामिछाने पत्याउनु छोडेर हजुरलाई त पत्याउनु हुन्न नि। उहाँले गरेका कामहरू त, रविले गरेका कामहरू त जनतालाई धेरै मन परेको हो।
नै म एक्लो छैन, मेरो राम राज्य परिषद छ, म त्यसको एउटा केन्द्रीय सदस्य मात्रै हुँ र यो अभियानलाई हरेक क्षेत्रबाट आएर असन्तुष्टहरू एक भएर हामीले यसलाई सफल गरेरै छाड्छौँ।
उहाँको अपरेसनमै कति लाख टाका टेम्पो आयो भन्ने खबर छ। कसरी गर्नुहुन्छ? आधार के छ तपाईँहरूसँग? कसले पत्याउँछ तपाईँहरूलाई?
हामीसँग आधार त तमाम छ, हामी सत्यको पक्षमा छौँ। देश लुटिएको छ, जनता लुटिएका छन्, महिलाहरू बलात्कारित भएका छन्, देश बलात्कारित भएको छ। अब यसको पक्षमा त कि देशै नरहने, हामी पनि नरहने, मरुभूमि बनाउने, यो देशलाई विदेशीलाई बुझाउने हो भने त भन्नु केही छैन।
हामी त तपाईँहरू एकजना हुनुहुन्छ, हामी हुनुहुन्न नि।
हामी बाँचौँ र बचाउँ।
तपाईँहरू एकजनालाई हामी भनिँदैनौँ नि सर, तपाईँ एक्लै हुनुहुन्छ तपाईँको पक्षमा, अरू को हो खोइ भन्नु
हजुर, होइन, मेरो पक्षमा पुरा सङ्गठन छ, विचार मिल्नेहरू हाम्रो राम राज्य परिषद भन्ने सङ्गठन छ नि, सम्पर्कमा आउनुहोस् न।
कहाँ छ? 10-12 जनाले के हुँदैन सर, त्यो त बैठक बसे जस्तो भयो सर, चिया गफ भइगयो नि सर।
हजुर त होइन, यसो पहिला सुरुमा एउटा बिजनले बीज रोप्नेवाला एउटा हुन्छ। हिजो माओ एउटा थियो भने उसले धेरै सबैलाई जोड्न सक्यो।
राजसभाको देखियो भिजन, तपाईँहरूको भिजन त्यही ताल त होला नि सर, एक धुलै पनि त्यही हो सर।
त्यस्तै एउटा सुरुवात। तपाईँहरूले भन्ने कुरो ठिकै हो, तर त्यो हुँदैन भन्ने म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले सबैले साथ दिनुहुन्छ भने अवश्य हामी सफल हुन्छ।
जनताले राजेन्द्र लिङ्गदेनलाई त पत्याएनन् अनि हजुरहरूलाई पत्याउँछन् त।
होइन, राजेन्द्र लिङ्गदेनलाई नपत्याउनुको पछाडि उहाँहरू निरन्तर आन्दोलनमा गइराख्न सक्नु भएन।
कहाँ आन्दोलन गर्नु
उहाँहरू कहिले उप प्रधानमन्त्री भएर अल्मलिनुहुन्छ, कहिले के भएर अल्मलिनुहुन्छ, कहिले के गर्न सकिएन भन्नुहुन्छ, कहिले आफू चाहिँ कोही अब उहाँलाई मात्रै नभएर सबैको स्थिति त्यो आएर हो। हामी एकत्रित हुनु पर्यो के, सबै हामी एक ठाउँमा हुनु पर्यो। यो हाम्रो उद्देश्य के हो, राम्रो छ त्यो कुन ले राम्रो गरेको छ भने जनताले चिन्न सक्नु पर्यो। हामी जनतालाई चिनाउने र बुझाउने पक्षमा हामी अब अगाडि बढ्छौँ।
जनता छन् र नेपालमा?
जनता त छ, तर जनताले बुझ्न सकेको जनता भएन।
कसरी बुझ्छन् त नेपाली जनताले भन्नुहोस् त?
अब नेपाली जनतालाई बुझाउन बडा साह्रै गाह्रो पर्यो। एक बोतल रक्सी अलिकति गनाउने भयो, त्यो सडेको कति दिनको मासु ल्याएर खुवाइदियो भने नेपाली जनता भोट त्यतै हाल्यो। अब योबाट मुक्त भएर हामी अब हामी लोभ लालचाबाट हामीले यो अर्काको लिएर आएर खाएर हामी गुन्द्रुक र भात खान तयार हौँ, तर हाम्रो धर्म र संस्कृति बचाउन, हाम्रो देश र जनतालाई बचाउन हामी अगाडि बढौँ त हामी किन सफल हुँदैनौँ? अवश्य सफल हुन्छौँ। त्याग गर्नुपर्छ। लोभमा फस्नाले आज नेताहरू लोभ र लालचाले गर्दा यो स्थिति आएको।